परम्परा, शिष्टाचार र औपचारिकतामा बाँधिएको बेलायतको राजसंस्था संसारकै पुरानो र सम्मानित राजसंस्थामध्ये एक मानिन्छ। राजसंस्थाको स्वाभाविक उत्तराधिकारी नभएर पनि बेलायतको इतिहासमै सबैभन्दा लामो समय शासन गर्ने गौरव प्राप्त गरेकी महारानी एलिजाबेथ द्वितीयले आफ्नो समयमा राजसंस्थाको छवि झनै उज्यालो बनाइन्। 1000 वर्षभन्दा पुरानो यो राजसंस्था विश्वकै सबैभन्दा चर्चित, शक्तिशाली र प्रतीकात्मक मात्र छैन, बेलायती इतिहास र पहिचानको मेरुदण्ड पनि बनेको छ। यही राजसंस्थाको समयमा बेलायती साम्राज्य विश्वभर विस्तार भयो र कहिल्यै सूर्य नअस्ताउने देशको चिनारी बनायो। निकै सम्मानित हुँदाहुँदै पनि बेलायतको राजसंस्था बेला बेलामा चर्चा र विवादको केन्द्रमा आइरहन्छ। केही वर्षअघि राजकुमार ह्यारीले राजदरबार छोडेको घटनाले निकै ठूलो चर्चा पाएको थियो। यतिबेला फेरि राजा चार्ल्सका कान्छा भाइ एन्ड्र्यूबाट राजकुमारको हैसियत र सबै शाही उपाधि खोसिएपछि बेलायतको राजसंस्था फेरि एकपटक चर्चामा छ। आजको भिडियोमा हामी बेलायती राजसंस्थाको इतिहास र गौरवसँगै पछिल्लो समयमा देखिएका विवाद तथा यसले पारिरहेको प्रभावका बारेमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले बेलायती राजसंस्थाको रोचक इतिहासबारे छोटो चर्चा गरौँ। बेलायतको राजपरिवार विश्वको सबैभन्दा पुरानो र चर्चित राजवंश हो। यो वंश 1066 को विलियम the कन्क्वेररले इङ्ल्यान्ड जितेदेखि सुरु भएको मानिन्छ। तर आधुनिक युगमा लोकतान्त्रिक मूल्य, सञ्चारको तीव्रता र व्यक्तिपरक स्वतन्त्रताको लहरबीच यो राजसंस्था निरन्तर प्रश्न र आलोचनाको घेरामा छ। शाही जीवनको गोपनीयता भङ्ग हुनु, व्यक्तिगत विवादहरू उजागर हुनु तथा केही शाही सदस्यहरूको जिम्मेवारी खोसिनु र त्याग्नुले राजसंस्थाको स्थायित्व र सामाजिक अर्थबारे नयाँ बहस जन्माइरहेका छन्। मध्ययुगमा राजा सर्वोच्च शासक मानिन्थे। कानुन, सैन्य शक्ति र चर्च सबै राजाका अधीनमा हुन्थे। तर 1215मा म्याग्ना कार्टाले पहिलो पटक राजाको शक्तिलाई कानुनी सीमामा बाँध्यो। यसैलाई संवैधानिक राजतन्त्रको जग समेत मानिन्छ। नर्म्यान विजयदेखि ट्युडर युगसम्मको बेलायती राजसंस्थाको इतिहास 1066 को हेस्टिङ्सको युद्धबाट सुरु हुन्छ। नर्म्यान ड्युक विलियमले एङ्ग्लो सेक्सन राजा ह्यारोल्ड द्वितीयलाई हराएर सिंहासन कब्जा गरे र विलियम the कन्क्वेरर बने। उनले नै विन्स्टर क्यासल बनाए, जुन आज पनि बेलायती राजपरिवारको घर हो। अब एकैछिन बेलायती चार राजघरानाबारे बुझौँ। बेलायतमा पछिल्लो झन्डै 1000 वर्ष शासन गरेको राजसंस्थामा विभिन्न चार घरानाभित्रका राजाहरू पर्छन्। यिनीहरूकै विभिन्न घरानाबीच विवाह र उत्तराधिकार सरेको देखिन्छ, जसमा Stuart, Hanover, House of Saxe Coburg and Gotha र हाउस अफ विन्डसर घराना रहेका छन्। स्टुअर्ट वंश स्कटल्यान्डको राजवंश हो भने ह्यानोभर र House of Saxe Coburg and Gotha German मूलको राजपरिवार हो। हाउस अफ विन्डसर चाहिँ लन्डन मूलको मानिन्छ। जर्ज प्रथम, द्वितीय, तृतीय, चतुर्थ, विलियम चतुर्थ र रानी भिक्टोरिया स्टुअर्ट घरानाका हुन्। रानी एनीका सन्तान नभएपछि सिंहासन जर्मनीको ह्यानोभर वंशमा पुग्यो। त्यसपछि बेलायती राजदरबार जर्मन मूलको बन्यो। यही वंशका राजारानीले ब्रिटिस साम्राज्यको विस्तार गरे। ह्यानोभरपछि साक्स कोबर एन्ड गोथा घरानामा गयो। यो घरानाका मुख्य राजा एडवर्ड सप्तम हुन्। रानी भिक्टोरियाले जर्मन राजकुमार अल्बर्टसँग विवाह गरेकी थिइन्। त्यसैले उनको निधनपछि एडवर्ड सातौं राजा बने र बेलायती राजपरिवारको घराना परिवर्तन भयो। सन् 1914 देखि 18सम्म भएको पहिलो विश्वयुद्धमा बेलायत जर्मनसँग लडिरहेको थियो। त्यसैले जर्मन नाम भएको राजपरिवारप्रति जनताको असन्तुष्टि बढेपछि राजा जर्ज पाँचौंले राजपरिवारको नाम परिवर्तन गरी हाउस अफ विन्डसर राखे, जुन लन्डनको विन्डसर कासलबाट प्रेरित थियो। अहिलेका राजा चार्ल्स यही वंशका राजा हुन्। अब बेलायती राजपरिवारको रोचक कहानीबारे कुरा गरौँ। ट्युडर युग अर्थात् सन् 1485 देखि 1603 सम्मको समय निकै रोचक छ। यो अवधिमा बेलायती राजपरिवारभित्र प्रेम र विवाहका अनेकौं रोचक किस्सा पाइन्छन्। राजा हेनरी आठौंले 6 पटक विवाह गरे। पोपले उनको पहिलो विवाह रद्द गर्न अस्वीकार गरेपछि आफैले चर्च अफ इङ्ल्यान्ड स्थापना गरे।
उनकी छोरी एलिजाबेथ प्रथमले स्पेनिस आर्माडालाई हराउँदै इङ्ल्यान्डलाई शक्तिशाली बनाइन्। इङ्ल्यान्डको इतिहासकै चर्चित महारानी भए पनि रोबर्ट डडलीसँग उनको प्रेम सम्बन्ध चर्चा र विवादको विषय बन्यो। सन् 1603मा स्कटल्यान्डका राजा जेम्स प्रथमले इङ्ल्यान्डको सिंहासन पाए। यो युनियन अफ क्राउन थियो। उनका छोरा चार्ल्स प्रथम निकै अनुदारवादी थिए। राजालाई ईश्वरले दिएको अधिकारमा विश्वास गर्ने उनले संसदलाई कमजोर बनाएर 1629देखि 1640सम्म संसद बिनाको शासन गरे। राजा र संसदबीच द्वन्द्व बढ्दै गयो। उनले सन् 1642मा संसदमाथि नै आक्रमण गर्न खोजे। सन् 1646मा पराजित भएपछि चार्ल्सलाई स्कट्सहरूले पक्राउ गरे र संसदलाई बुझाए, तर गोप्य रूपमा विदेशी सेना बोलाएर विद्रोह गर्ने प्रयास गरे। यो घटनापछि चार्ल्स प्रथमलाई संसद र जनताको अधिकार कुण्ठित गरेको, युद्ध भड्काएको र विश्वासघात गरेको आरोपमा टाउको काटेर 30 जनवरी 1649मा मृत्युदण्ड दिइयो। यो राजतन्त्र र संसदबीचको शक्ति सङ्ग्रामको चरमबिन्दु थियो। राजा काटिएपछि इङ्ल्यान्ड केही समय गणतन्त्रात्मक देश भयो र ओलिभर क्रम्बेलले लर्ड प्रोटेक्टरका रूपमा काम गरे। तर उनको निधनपछि उनी जत्तिकै सुझबुझका नेता थिएनन्। उनका छोरा रिचर्ड क्रम्बेलले छोटो समय शासन गरे पनि असफल भए। त्यसैले गणतन्त्र आएको 11 वर्षपछि सन् 1660मा चार्ल्स प्रथमका छोरा चार्ल्स द्वितीयलाई फ्रान्सबाट बोलाएर राजसंस्था पुनर्स्थापना गरियो। सन् 1707मा एक्ट अफ युनियन पास भएसँगै इङ्ल्यान्ड र स्कटल्यान्ड मिलेर ग्रेट ब्रिटेन बन्यो। महारानी एनी बेलायतको इतिहासमा अन्तिम स्टुअर्ट राजा र ग्रेट ब्रिटेनकी पहिलो महारानी हुन्। शान्त, सरल र धार्मिक स्वभाव भए पनि एनीको निर्णय क्षमता निकै कमजोर पाइन्छ। एनी 17 पटक गर्भवती भइन्, तर एउटा पनि सन्तान बाँचेनन्। उनका अन्तिम छोरा विलियमको 11 वर्षको उमेरमा मृत्यु भएपछि उत्तराधिकारीको सङ्कट भयो र ह्यानोभर हाउसलाई बोलाइयो। उनीपछि जर्ज प्रथम राजा भए। बेलायतको इतिहासमा दोस्रो लामो समय शासन गर्ने महारानी भने भिक्टोरिया हुन्। उनले सन् 1837देखि 1901सम्म 63 वर्ष शासन गरिन्। उनको युगमा बेलायती साम्राज्य विश्वभर फैलियो। प्रिन्स अल्बर्टसँगको प्रेममा उनी यति डुबेकी थिइन् कि उनको मृत्युपछि भिक्टोरियाले 40 वर्ष कालो कपडा मात्रै लगाइन्। उनीहरूबीच सन् 1840मा विवाह भएको थियो, तर अल्बर्टको टाइफाइडका कारण 1861मा मृत्यु भयो। त्यसपछि उनी कहिल्यै सेतो र रङ्गीन पोसाकमा सार्वजनिक रूपमा देखिएनन्। एडवर्ड आठौँले सन् 1936मा अमेरिकी डिभोर्सी वालिस सिम्पसनसँग विवाह गर्न राजगद्दी त्यागे। यो घटनापछि उनका भाइ जर्ज छैठौँ राजा बने। उनकै छोरी हुन् एलिजाबेथ द्वितीय। आफ्नो ठुलो बुवाले राजगद्दी त्यागेपछि बुबा राजा बने र एलिजाबेथ राजसंस्थाको उत्तराधिकारी बनेकी हुन्। त्यसैले उनी राजसंस्थाको स्वाभाविक उत्तराधिकारी थिएनन्। उनको 70 वर्ष 214 दिन लामो शासनका क्रममा बेलायती साम्राज्यमा जोडिएका औपनिवेशिक क्षेत्रहरूले स्वतन्त्रता पाए र विशाल साम्राज्य टुक्रा टुक्रामा विभाजित भयो। तर उनको समयमा बेलायती राजसंस्थाको छवि निकै राम्रो थियो। 6 फेब्रुअरी सन् 1952देखि 8 सेप्टेम्बर 2022सम्म शासन गरेकी एलिजाबेथ द्वितीय केवल बेलायतको मात्र नभई विश्वकै सबैभन्दा लामो समय शासन गर्ने महारानी हुन्। उनले राजनीतिक निष्पक्षता, मर्यादित सार्वजनिकता र आत्मसंयमको उदाहरण पेश गरिन्। उनको जीवन दर्शन थियो ड्युटी फर्स्ट, सेल्फ लेटर। 17औं र 18औं शताब्दीमा संसदीय प्रणालीको सुरुवातसँगै राजाको कार्यकारी अधिकार घटाउन थालियो। हाल राजसंस्था केवल संवैधानिक प्रतीकका रूपमा सीमित छ, अर्थात् बेलायतको शासन संसद र प्रधानमन्त्रीको हातमा हुन्छ र राजा वा महारानी राष्ट्रको औपचारिक प्रमुख मात्र हुन्छन्। त्यसैले राजाका हातमा संसदको उद्घाटन र विघटनमा उपस्थित हुने, प्रधानमन्त्री नियुक्त गर्ने, परराष्ट्र सन्धिहरूमा औपचारिक स्वीकृति दिने, राष्ट्रिय एकताको प्रतीक बन्ने र राज्यको परम्परा र पहिचानको रक्षा गर्ने जस्ता सीमित अधिकार छन्। सन् 2022मा महारानी एलिजाबेथ द्वितीयको निधन पश्चात राजा भएका हुन् चार्ल्स तृतीय। उनी बेलायतका 42औं राजा हुन्। चार्ल्स नाम गरेका चाहिँ तेस्रो राजा भएका कारण उनलाई चार्ल्स तृतीय भनिएको हो। अर्को रोचक कुरा के छ भने उनी स्कटल्यान्डमा भने चार्ल्स तृतीय होइनन्, किनभने स्कटल्यान्डमा चार्ल्स प्रथम र द्वितीयले शासन गरेनन्। चार्ल्सले आफू राजा भएदेखि नै राज संस्थालाई सानो, कुशल र पारदर्शी बनाउने बताउँदै आएका छन्। सोही अनुसार उनले शाही जिम्मेवारीका सदस्यहरूको दायरा सीमित पारेका छन्। बेलायतको राजपरिवारमा अब राजा चार्ल्स, रानी क्यामिला, प्रिन्स विलियम र केट मिडल्टन तथा राजकुमारी एनी र एडवर्ड मात्रै सक्रिय जिम्मेवारीमा रहनेछन्। उनीहरू चार्ल्सपछि राजसंस्थाको उत्तराधिकारीको निकट छन्। यीबाहेक ह्यारी र मेगन तथा एन्ड्रयू भने कुनै जिम्मेवारीमा छैनन्। राजपरिवारको सदस्य भएका कारण उनीहरू उत्तराधिकारीको क्रममा भने छैठौं र आठौं नम्बरमा छन्। बेलायतको इतिहासमा राजपरिवारका सदस्यहरूको जिम्मेवारी खोसिएको र विवादमा परेको यो पहिलो घटना पनि होइन। यद्यपि ब्रिटिस इतिहासमा कुनै राजकुमार वा राजकुमारीबाट प्रिन्स वा प्रिन्सेसको उपाधि खोसिएका निकै कम घटना पाइन्छन्। पछिल्लो पटक सन् 1919मा पहिलो विश्वयुद्धमा जर्मनीलाई साथ दिएपछि ह्यानोभर प्रिन्स अर्नेस्ट अगस्टसको उपाधि खोसिएको थियो। 100 वर्षभन्दा लामो समयपछि चार्ल्सले आफ्नै भाइको शाही उपाधि खोसेका हुन्। उनीमाथि सन् 2001मा 17 वर्षीय भर्जिनिया गिफ्रेले यौन शोषणको आरोप लगाएकी थिइन्। गत महिनाको सुरुमा एन्ड्र्यूलाई ड्युक अफ योर्कको उपाधि प्रयोगमा रोक लगाइएको थियो। यो सँगै उनीहरूले प्रयोग गर्दै आएको रोयल लज समेत खाली गर्नुपर्नेछ। उनी सन् 2003देखि 30 कोठा भएको विशाल भवनमा बस्दै आएका थिए, जुन पहिले महारानी एलिजाबेथकी आमाको निवास थियो। सन् 2002मा एलिजाबेथकी आमाको निधनपछि एन्ड्र्यूले यो भवन 75 वर्षका लागि लिजमा लिएका थिए। एन्ड्र्यूमाथि यौन शोषणको आरोप लगाउने भर्जिनिया गिफ्रेको गत अप्रिलमा मृत्यु भएपछि यो मुद्दाले फेरि चर्चा पाएको हो। अमेरिकामा एप्स्टिन फाइलका नामले चर्चित यो प्रकरणमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि बेलायती राजकुमारसम्म मुछिएका छन्। एन्ड्र्यूले 17 वर्षको उमेर हुँदादेखि 3 पटक गिफ्रेसँग यौन सम्बन्ध बनाएको आरोप उनको संस्मरण नो बडिज गर्लमा लगाइएको छ। बेलायती राजपरिवारमा प्रेम, विवाह र यौनका विवाद बेला बेलामा सार्वजनिक भइरहन्छन्। हालका राजा चार्ल्स आफै एक विवादित पृष्ठभूमिका राजा हुन्। सन् 1981मा उनले राजकुमारी डायना स्पेन्सरसँग विवाह गरे। बेलायती जनताको नजरमा यो शताब्दीको प्रेम कथा थियो, तर चार्ल्स भने त्यसबेला क्यामिला पार्करसँग प्रेम सम्बन्धमा थिए। विवाहपछि डायनाले सार्वजनिक रूपमा भनेकी थिइन्, त्यो विवाहमा हामी 3 जना थियौँ। यो भनाइले विश्वभर सनसनी फैलायो। सन् 1992मा उनीहरू अलग भए र 1996मा सम्बन्ध विच्छेद भयो। त्यसको 2 वर्षपछि नै डायनाको रहस्यमय दुर्घटनामा मृत्यु भएपछि त्यसको दोष चार्ल्समाथि लाग्यो। सन् 2005मा चार्ल्सले क्यामिलासँग विवाह गरे। रानी एलिजाबेथ द्वितीयले पनि उनलाई क्विन कन्सोर्टको मान्यता दिइन्। यो विवादले चार्ल्सको लोकप्रियता दशकसम्म घटायो र धेरैले उनलाई राजाको रूपमा अस्वीकार गर्ने घोषणा समेत गरेका थिए। चार्ल्समाथि बारम्बार अत्याधिक विलासी जीवनशैली भएको आरोप लाग्दै आएको थियो। त्यसैले राजाका रूपमा उनको लोकप्रियता आमा एलिजाबेथ द्वितीयको जस्तो छैन। उनी लामो समयदेखि पर्यावरण संरक्षण, जलवायु सङ्कट र वैकल्पिक चिकित्साका क्षेत्रमा सक्रिय थिए। राजा बनेपछि उनले परम्परागत राजसंस्थालाई आधुनिक बनाउन चाहेको देखिन्छ। उनले राजसंस्थाका सदस्यहरूको भूमिका सीमित पार्न खोजेका छन्। त्यसो त बेलायती इतिहासमा कहिलेकाहीँ राजपरिवारका सदस्यहरूले आफै जिम्मेवारी छाड्ने गरेको पाइन्छ, तर राजकुमार ह्यारी र उनकी पत्नी मेगन मार्केलले राजपरिवारको जिम्मेवारी छाड्दा राजसंस्थामाथि नै ठूलो प्रश्न चिन्ह उठेको थियो। सन् 2018मा भव्य विवाहको केही समयमा नै मेगनले जातीय भेदभाव, मानसिक पीडाको महसुस गरेको भन्दै राजसंस्थाको भित्री संरचना र विभेदमाथि सार्वजनिक रूपमा प्रश्न उठाइन्। यही क्रममा 2020मा दुवैले शाही जिम्मेवारी छाड्ने घोषणा गर्दै अमेरिका बसाइँ सरे। ह्यारीले आफ्नो आत्मकथा स्पेयरमा बेलायती शाही परिवारभित्रको तनाव, दाजु विलियमसँगको झगडा र मिडियासँगको सङ्घर्षबारे खुलेर लेखेका छन्। यो घटनाले उनको राजपरिवारसँगको सम्बन्ध झनै चिसियो। बाबु राजा भए पनि बकिङहम दरबारमा उनको आउजाउ एकदमै नगण्य मात्रै हुन्छ। ह्यारीले भन्दा अघि शाही जिम्मेवारी छाडेका धेरै घटना छैनन्। सन् 1936मा राजा एडवर्डले प्रेमका कारण सिंहासन त्यागेका थिए।
बेलायती राजपरिवारभित्र राजकुमारी डायना र प्रिन्स चार्ल्सको सम्बन्ध विच्छेद, ह्यारी र मेगनको शाही जिम्मेवारी छाडेको घटना र एन्ड्र्यूलाई राजपरिवारको भूमिकाबाट हटाइएको घटना शाही परिवारभित्रका कमजोरी र विवादको श्रृङ्खलाका रूपमा हेरिन्छ। व्यक्तिगत स्क्यान्डल, पारदर्शिताको कमी, मिडियाको अति उत्सुकता र युवा पुस्ताको बेवास्ताको शिकार राजसंस्था भइरहेको छ। बेलायती राजसंस्थाको शक्ति केवल बेलायतभित्र मात्र सीमित छैन। यहाँका राजा वा महारानी बेलायतसहित 14वटा राष्ट्रका पनि औपचारिक राष्ट्र प्रमुख हुन्छन्, जसमा क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, जमैका सहितका देश रहेका छन्। तर कतिपय देशले पछिल्लो समयमा गणतन्त्र घोषणा गर्दै राजसंस्थाबाट अलग हुन थालेका छन्। चार्ल्स राजाभन्दा कैयौँ देशले उनको नेतृत्वप्रति सार्वजनिक असन्तुष्टि जनाएका थिए। बार्बाडोसले 2021मा महारानीको स्थानमा आफ्नै राष्ट्रप्रमुख नियुक्त गर्दै राजसंस्थासँगको सम्बन्ध तोडेको थियो। क्यानाडा र अस्ट्रेलियामा पनि गणतन्त्रको समर्थन बढ्दो क्रममा देखिन्छ। यसले ब्रिटिस राजसंस्थाको विश्वव्यापी प्रभाव क्रमशः घट्दै गएको सङ्केत गर्छ। ब्रिटेनभित्र भने निष्पक्ष भए पनि राजसंस्थाको प्रभाव अप्रत्यक्ष रूपमा शक्तिशाली मानिन्छ। राजसंस्थाबारे बेलायती जनतामा मिश्रित भावना पाइन्छ। महारानी एलिजाबेथ द्वितीयप्रतिको श्रद्धा अद्वितीय थियो, तर यतिबेला ह्यारी, मेगन र विलियम केट बीचको तुलना, विवाद र मिडियाको कथा लगातार बाहिर आउने गर्छ, जसले राजसंस्थालाई गम्भीर राजनीतिभन्दा पनि मनोरञ्जन र गसिपको विषयमा रूपान्तरण गरिदिएको छ। सर्वेक्षण अनुसार 50 वर्षभन्दा माथिका ब्रिटिस नागरिकहरूमा 70% भन्दा बढीले राजसंस्थाप्रति आस्था राख्छन्, तर 35 वर्षभन्दा कम उमेरका युवामा राजसंस्थाप्रतिको आस्था घट्दै 35%मा सीमित छ। यसबाट राजसंस्थाको भविष्य परम्परामा नभई जनतासँगको विश्वासमा निर्भर हुनेछ भन्ने प्रष्ट हुन्छ। बेलायतको राजसंस्था आज परम्परा र परिवर्तनको दोबाटोमा छ। राजसंस्थाको शक्ति अब सैन्य वा कानुनी होइन, जनताको भावनात्मक निष्ठामा निहित छ। यदि जनताले विश्वास र गौरव महसुस गर्न छाडे भने राजसंस्था इतिहास बन्न पनि सक्छ। तर अहिलेसम्म बेलायतको राजसंस्था ब्रिटिस पहिचानको आत्मा हो, जसले देशलाई परम्परा, इतिहास र प्रतीकात्मक एकतामा बाँधेको छ।
शिलापत्र।